नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। हिजो दिनभरि तात्यो राजनीति। दुई ठुला दलले उपसभामुख इन्दिरा राणा विरुद्ध अब महाअभियोग लगाउने भन्ने चर्चा चल्यो र दुई ठुला राजनीतिक दलहरू जो सत्ता चलाइरहेका छन् उहाँहरूले खाली कागजमा आफ्ना सांसदहरूलाई हस्ताक्षर गर्न लगाए। नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक पनि बस्यो। त्यो पदाधिकारी बैठकमा लगभग एकमत भएको थियो पनि भनिन्छ, तर हस्ताक्षर गर्ने बेलामा आएर भने नेपाली काङ्ग्रेसका इतर पक्षका सांसदहरू त्यसमा सहमत भएनन्। बरु डाक्टर शेखर कोइरालाले उपसभामुख अमेरिकामा रहनुभएकी इन्दिरा राणासँग फोन गर्नुभयो, कुराकानी गर्नुभयो। लगभग त्यो कुराकानीले अब काङ्ग्रेसको त्यो पक्ष, डाक्टर शेखर कोइराला पक्ष यानि कि इतर पक्ष सहमत नहुने जस्तो देखिएको छ। अब त्यसो त एक चौथाइले प्रस्ताव दर्ता गर्न सके पनि हटाउनका लागि दुई तिहाई चाहिन्छ। दुई तिहाई दुई ठुला दलसँग छैन। 16 सांसद आवश्यक पर्छ अन्य दलको। अब त्यो 16 जनामा लगभग जसपा अशोक राई नेतृत्वको 7 सिट चाहिँ मसँग सुरक्षित भन्ने लाग्या होला। अब अरू 9 सिट कहाँबाट ल्याउने भन्ने रसाकसी छ। त्यहाँ उपेन्द्र यादवसँग 5 सिट, जनमत नागरिक उन्मुक्ति दुईजनासँग 4-4 सिट, त्यो सिटहरू मिलाएर हामी जान्छौँ भन्ने लाग्या होला। लोसपासँग पनि सिट छ। अब कहाँ के गरेर जान्छु, कुन दृष्टि राखेको छ यो सत्ताले अथवा देउबाजी र ओलीजीले, त्यो उहाँहरू जान्नुहोला। तर उपसभामुख विरुद्धको यो महाअभियोग लगाउने चर्चा र हस्ताक्षर कतिको सान्दर्भिक र विशेष गरी यो प्रतिशोधकै झिल्को हो भनेर पनि बाहिर कुरा उठाएको छ। किनकि भिजिट भिसा प्रकरणलाई लिएर रासोपाले 2-3 महिनादेखि निरन्तर रूपमा आफ्नो अवरोध जारी राखेको छ र तत्कालीन समयमा 2 वर्ष अगाडि उपसभामुखले अमेरिका जानका लागि 5 जनालाई भिसा प्रक्रियाका लागि भनेर आफ्नो पत्र लेखिसकेपछि दूतावासमा त्यो कुरा अहिले उठाएर उहाँहरू महाअभियोग लाउँदै हुनुहुन्छ अरे। यिनै सेरोफेरमा रहनेछौँ र एमाले भित्रको आन्तरिक विवाद पनि छ। विद्यादेवी भण्डारी फेरि पनि एमाले हुँ भन्दै जानुभएको छ। हिजो विराटनगर गएर पनि फेरि बोल्नुभयो म एमाले नै हुँ। फेरि यता एमाले भन्छ होइन, आधिकारिक रूपमा निर्णय गराइसकेको छ। अब यो के हो, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा एमालेका नेता शेरबहादुर तामाङ सर, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँहरूले इन्दिरा राणालाई हटाउने प्रक्रिया सुरु गर्नुभयो, सत्ताले सुरु गर्यो होइन?
यो एक खालको हल्ला चाहिँ चल्यो, तर आधिकारिक रूपमा त्यस्तो ठ्याक्कै निर्णय गरिसकेको अवस्था होइन र निर्णय गर्दा गुपचुप गरिरहनै पर्दैन, घोषणा गरेर गरिन्छ नि।
तर स्पष्ट छ हिजो दिनभरिको जुन परिस्थिति थियो नि, तपाईँहरूको खाली कागजमा हस्ताक्षर आफ्ना सांसदहरूलाई गर्न लगाउने, सांसदहरूलाई चाहिँ अब यो सब जगजाहेर छ।
होइन, यस्तो होइन, आफ्नो आफ्नो सांसद होइन, यति कुरा होइन, यति कुरा प्रश्न हो कि आफ्ना सांसदहरूको, अब हामी पनि अब सांसद भएरै आएको हो, पार्टीले विभिन्न प्रयोजनको लागि आफ्नो हस्ताक्षर त लिइ नै राख्छ, शपथ खानु अगाडि पनि हस्ताक्षर लिइराख्छ।
यसमा फेरि एमाले चाहिँ फेरि किन यो जिब्रो चपाएर कुरा गरिरह?
अझ कुनै बेला त हामी राजीनामा पत्रमा समेत हस्ताक्षर गर्थ्यौँ। राजीनामा पत्रमा कुनै बेला उसको सान्दर्भिकताको बारेमा प्रश्न उठ्यो भने पहिल्यै हस्ताक्षर गरेर हामीले राजीनामा दिइराख्नु पर्ने अवस्था पनि त्यस्तो पनि हुन्थ्यो, किनभने त्यो पार्टीको त्यो अनुशासन हो, अनुशासनमा बाँध्ने विषय हो। त्यसैले हस्ताक्षरको विषयलाई धेरै ठुलो कुरा लिइरहनु पर्दैन।
त्यसो यसो भन्न सक्छ त काङ्ग्रेस र एमाले आज तपाईँ आज यसो भन्न सक्नुहुन्छ कि हामीले इन्दिरा राणा हटाउने प्रक्रिया सुरु गर्दैनौँ?
होइन, यो बेला बेलामा यो हल्लाखल्ला चाहिँ चल्छ, त्योभन्दा अगाडि पनि चलाएको थियो एकचोटि, मैले नै होला सायद यस्तो त्यो हल्ला मात्रै हो, यो हल्ला मात्रै हो भनेर मैले पनि त्यति बेला भनेको थिएँ, सम्भवतः तपाईँसँग नै बोलेँ होला, होइन?
त्यसमा त मिडिया ट्रायल गर्ने सत्तामा बसेर
हो, त्यसो भएर त्यो होइन भनेरै भने हो त, होइन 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 भन्ने कुरो त त्यति बेलै प्रमाणित हो, भएन नि त, त्यति बेला गरिएन नि त।
टुच्च दिइराख्ने, कस्तो यसको रियाक्सन के आउँदो रहेछ? तर हिजो चाहिँ अधिकांश र नेपाली कङ्ग्रेसका नेताहरूले पनि स्वीकारेका थिए कि हो हामी दुईजना जाँदैछौँ, अस्ति हाम्रो कुरा भइसकेको छ बालुवाटारमा प्रधानमन्त्रीसँग, प्रधानमन्त्री गो अहेड भन्नुभएको छ, हामी उहाँलाई महाअभियोग लगाउने हो।
होइन यस्तो होइन, यस्तो हस्ताक्षर गर्ने कुरा अब त्यो सामान्य प्रक्रियाभित्र हो, त्यसलाई
त्यो हस्ताक्षरलाई छोडिदिउँ एकैछिन। अब इन्दिरा राणा हटाउने हो कि होइन?
जहाँसम्म उहाँको प्रश्न छ, अहिले नै हामीले त्यस्तो कुनै डिसिजन गरिसकेको अवस्था होइन।
डिसिजन त आएको छैन, प्रक्रियामा जाने तयारी चाहिँ हो कि होइन?
अब तयारी भनेको चाहिँ त्यस्तो कुनै डिसिजन नगरिकन तयारी कसरी भन्नु त, निर्णय गरेर हटाउने हो भन्ने हङ्गामा त्यो अब एक खालको अब हल्ला चलिरहन्छ क्या हाम्रो देशमा यस्ता विषयहरू।
त्यसो यत्रो ठुलो हङ्गामा हिजो दिनभरि कसरी भयो त? तपाईँहरू चलाउनुहुन्छ अनि हामी सुन्ने त हो नि, चलाउने तपाईँहरू नै हो।
होइन होइन, कस्तो हुन्छ भने जस्तो मुलुक चाहिँ सामान्य प्रक्रियामा जब अगाडि बढिरहे पछाडि होइन, सामान्य प्रक्रियामा अगाडि बढ्छ नि त, अनि त्यस पछाडि चाहिँ त्यो बेला अनि फेरि काहीँ न काहीँ त्यो तलाउ एकदम जमेर शान्त भएको बेला सानो ढुङ्गा टक्क हालिदिए पछाडि त्यहाँ चाहिँ तरङ्ग उठ्छ नि त।
यो खालको परिस्थिति चाहिँ नेपालको चाहिँ यो मतलब मिडियादेखि लिएर आम जनमानसमा पनि यो खालको चाहिँ तरङ्ग फैलिँदो रहेछ। र जति बेला शान्त किसिमले अरू धेरै चिजहरू अगाडि बढिरहेका हुन्छन् त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भने ठ्याक्क लाएर यस्ता कतिपय इस्युहरू आइदिने र उहाँहरूलाई पनि लाग्यो कि अब हटाउन लाग्यो, अब हामीले आन्दोलन गर्छौँ, अब त्यसकारण
उहाँहरू त रियाक्सनमा गइसक्नु भएको छ, प्रतिपक्षी दलले आफ्नो धारणा राखिसकेका छ, सबै मिटिङ बसिवरी सबै उहाँ अमेरिकाबाट उपसभामुखले आफ्नो रियाक्सन दिइसक्नु भएको छ।
त्यही त त्यसैले अनि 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 भन्नुहुन्छ, अनि त्यसपछि हाम्रो फेरि फेरि भन्नुहुन्छ कि हाम्रो कारणले, हामीले आन्दोलन गर्ने घोषणा गरेका कारणले, हामीले चाहिँ प्रतिरोध गरेका कारणले रोकियो भन्नुहुन्छ। त्यस्तो केही पनि भएको होइन।
नहटाउने हो त्यस भए
अहिले नै हामी त्यस्तो मोडमा छैनौँ, हामी त्यो मोडमा छैनौँ।
अब जाँदैन, त्यसो त जाँदै जाँदैन नि। अब काङ्ग्रेसले नै साथ नदिनु भयो, काङ्ग्रेसका देउवा पक्षदेखि बेगर इतर पक्ष त उहाँ त एकातिर उतै अमेरिकामा फोन गरेर डाक्टर शेखर कोइरालाले म शुद्ध भइसक्यो भन्नुभयो,
होइन होइन, हामी त्यो पनि त्यो बढी उहाँको बढी कुरा हो, त्यो उहाँको बढी कुरा हो। त्यो फोन गरेर गर्न थाल्यो भने त पार्टीको अनुशासनको कुरा होला होइन।
गरिसक्नु भयो। उहाँ तपाईँले यहाँ लुकाएर हुन्छ र उहाँ तपाईँलाई हटाउन लागेको छ नि, हामी तपाईँको साथमा छौँ भनेर डाक्टर शेखरले इन्दिरालाई भनिसक्नुभयो,
त्यसो हो भने अब होइन, अब त्यो चाहिँ राजनीतिक हिसाबले त्यतिको तहको लिडरले होइन अब त्यो खालको बचकना काम खेल्नुहुन्न भन्ने नै लाग्छ हामीलाई। त्यस्तो नगर्दा राम्रो हुन्छ।
गरिसक्नुभयो भने उहाँले कुराकानी गरिसक्नुभयो,
होइन, जहाँसम्म होइन, अब त्यो पनि अब गर्नुभयो भनेरै भन्ने नै हो।
रिया होइन, उहाँले कुरा गरिसक्नु भयो, पुष्टि गर्नुभएको छ इन्दिराजीले।
त्यसो भएर हामी चाहिँ के चाहन्छौँ भने हामी अहिले नै हामी यस्तो कुनै मुड बनाएको होइन र हाम्रा मान्यज्यूहरूलाई जतिफेर पनि अब हस्ताक्षर गराउने कुराहरू, हस्ताक्षर लिइराख्ने कुराहरू त हुनै सक्छन्। यो कुरालाई अन्यथा लिनु
यो जिब्रो नचपाई बोल्दाखेरि संवैधानिक परिषदको 6 सदस्य, 6 सदस्यमा बहुमतले निर्णय गर्नुपर्ने 3 सदस्य मात्रै सत्ता पक्षसँग, प्रधानमन्त्री। अब उतापट्टि जाने हुने राष्ट्रिय सभाका अध्यक्ष पनि विपक्षी दलकै, अब उता उपसभामुख पनि उतै, अब तपाईँहरूलाई पुगेन 3 जना, त्यही भएर उपसभामुख हटाइदिने, त्यसपछि हामीलाई सहज हुन्छ भनेर जान लाग्यो अरे।
होइन। होइन, यहाँ म अलिकति बताउनु, संवैधानिक परिषद 6 सदस्य, को यता को उता गर्नुहुन्छ क्या तपाईँ? त्यो त संवैधानिक परिषद हो नि, त्यसको सदस्य हुन् नि। प्रधानमन्त्रीको अध्यक्षताको संवैधानिक परिषद हुन्छ, यता र उता त्यो त संवैधानिक परिषद हो। परिषदभित्र इस्युहरूमा तलमाथि होला
त्यहाँ अप्ठ्यारो भयो भनेर त देउबाजीले भनिसक्नु भएको छ, हाम्रो प्रतिनिधित्व पनि भएन, त्यहाँ समस्या पनि भयो, काम गर्नै सकिएन भनेर
भने सबै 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 इस्युमा सबै होइन, हरेक संस्थामा हुन्छ नि त, तपाईँको चाहिँ अल्पमत बहुमत त हुन्छ नै होइन। तर अहिले नै त्यहाँ इस्यु प्रवेश गर्नु अगाडि नै अल्पमत बहुमत भयो अथवा यता र उता भयो भन्ने कुरा कसरी अनुमान गर्ने? त्यहाँ त लगेको प्रस्तावमा सर्वसम्मत पनि त हुनसक्छ नि होइन? प्रस्तावहरू जान्छन्, गएको प्रस्तावमा सर्वसम्मत पनि हुनसक्छ।
नहुने अवस्था आयो होला नि त।
नहुने अवस्था आयो भने अल्पमत बहुमत हुन्छ।
प्रचण्डजी उतै, नारायण दाहाल उतै, इन्दिरा राणा उतै, विपक्षी दल 3 जना विपक्षी दलमा पऱ्यो क्या।
अनि पहिले पहिले होइन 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 अनि विपक्षी दल हुनसाथ ती चाहिँ विपक्षमै उभिन्छन्।
उभिँदा रहेछ नि त तपाईँहरू त राजनीतिक रूपमा त कहाँ एक ठाउँमा सत्तासँग कहिले न तपाईँहरू विपक्षमा हुँदा त्यहाँ जान सक्नुहुन्छ।
होइन होइन, हिजो पहिला संवैधानिक परिषदमा सबै दलका प्रतिनिधिहरू हुँदा पनि त कतिपय इस्युहरूमा हामीले सर्वसम्मत निर्णय पनि त गरेका छौँ। सर्वसम्मत निर्णय गरेका धेरै दृष्टान्तहरू छन्, अल्पमत बहुमतमा गरेको
त्यसो भएदेखि नियत राखेर निर्णय गर्न पाइएन सत्तालाई भन्नु नि त। त्यसो भए
होइन। मतलब यस्तो हो, हामीले कहिल्यै उहाँहरू त्यस्तो विपक्षमा उभिएलान् होइन, अनि हामीले लगेका प्रस्ताव अथवा त्यहाँ प्रस्ताव त सिधै हो नि त, जस्तो प्रधानमन्त्रीज्यू त्यसको अध्यक्ष गर्नुहुन्छ, अनि उहाँको निर्देशनमा प्रस्ताव तयार गर्ने मुख्य सचिवले गर्नुहुन्छ होइन। अनि त्यो चाहिँ त्यो प्रस्ताव त्यहाँ लिएर जाँदाखेरि धेरै चिजहरूमा सर्वसम्मत नै हुने गरेको छ। त्यसैले हामी अहिले नै नियत राखेर कोही कोही चाहिँ विपक्षमा उभिन्छ कि पक्षमा उभिन्छ कि भन्ने नियत हामीले राखेका छैनौँ।
होइन, संवैधानिक नियुक्तिहरू गर्दाखेरि त उभिहाल्छ नि, उहाँहरूले पनि भागभन्डा खोल्ला आफ्नो त्यहाँ वर्चस्व भएपछि।
उहाँहरूलाई चाहिँ अब त्यो त त्यही कुरा त समस्याग्रस्त भयो नि त।
हो, त्यही कुरालाई हटाउनु, काङ्ग्रेसलाई राख्न पाएदेखि उपसभामुख हटाइदिने, काङ्ग्रेसलाई राख्ने, फेरि उता फेरि मुद्दा पनि ठ्याक्कै चाहिँ नि मिलिरहेको उता यहाँ।
भागबन्डा खोज्ने भने संवैधानिक त्यही त भन्ने बेलामा अब यहाँ चाहिँ एकदम दलको चाहिँ ऊ पर्यो, छाया पर्यो नियुक्तिहरूमा, अदालतमा होइन। अहिले त न्यायाधीशहरूलाई समेत आरोप लागेको छ नि त, दलका चाहिँ मान्छेहरू नियुक्ति भएका छन् भन्ने आरोप लाउँछन्। तर संवैधानिक परिषदमा बस्ने नियुक्ति गर्ने ठाउँै त्यही होला धेरै ठाउँहरू होइन। अनि त्यहाँ चाहिँ अनि मेरो प्रतिनिधित्व छ भनेर त्यो पार्टीले भाग किन खोज्ने त? त्यसो भए उसले पार्टीले भाग खोजेपछि त अनि अरू कतै नियुक्ति भएको मान्छेलाई पनि त यो दलको भयो भनेर किन गाली गर्ने त होइन?
यो त जटिल कुरा हो, यसमा लामो डिबेट गर्दा पनि यसको निचोड निस्किँदैन, जो पनि त त्यही हो।
अनि त्यसैले अहिले के हो भने यो मुलुक अहिले मतलब लोकतान्त्रिक व्यवस्थामा छ, बहुदलीय प्रतिस्पर्धामा छ दलहरूले नै जनताको मत प्राप्त गर्छन् अनि त्यही दलहरूले नै शासन सत्ताको नेतृत्व गर्छन्। यति कुरा जग जाहेर छ।
मिडिया ट्रायल गरे हो त्यसो भए, मिडिया ट्रायल गरे, अब नहुने जस्तो भएर ब्याक हुन खोज्यो सत्ता।
अब को ट्रायलमा जानुभयो हामीलाई थाहा छैन।
त्यसो भए
हामीले अहिले भर्खरै होइन ठिक हो त, त्यही भएर त म भन्दैछु त।
तपाईँ जिम्मेवार व्यक्ति, स्थायी कमिटी सदस्य, हिजो मन्त्री भइसकेका व्यक्ति, कानुन मन्त्री सम्हालेर आएको व्यक्ति, तपाईँले भन्नु पर्यो अब यो मिडिया ट्रायल हो कि मेरा सांसदहरूको किन हस्ताक्षर गरियो?
अहिले भर्खरै हामीले अहिले भर्खरै हामी त्यो मुडमा छैनौँ, कुरा यति हो। त्यसैले यो चाहिँ गर्नै पर्यो भने त हामी घोषणै गरेर गर्नेछ नि, गर्नै पर्यो भने त ल आउनुहोस् भनिन्छ, राजीनामा गराएर अनि त्यसपछि के अरे हस्ताक्षर गराएर दर्ता गरिहालिन्थ्यो नि त, गर्नै पर्ने भए।
त्यो मुडमा चाहिँ को रहेछ? देउबाजी मात्रै हो? त्यो देउबाजी मात्रै मुडमा हुनुहुन्थ्यो,
त्यसो भएको कारणले होइन
पुग्ने भएन नि त। उता काङ्ग्रेसको एउटा पक्षले हस्ताक्षर गर्दैन अनि पो ब्याक हट्या त तपाईँहरू।
गर्ने पछि त्यो त पार्टीले निर्णय गरेर गर्नु पर्यो भनिसके पछाडि पुगेन, कहाँ फोन गर्यो, यस्तो कुराले अर्थ राख्छ?
होइन नि, दुईटा महामन्त्रीहरू पनि साइडमै हुनुभयो भनेपछि
यस्तो कुराले अर्थ राख्दैन।
काङ्ग्रेसले तपाईँहरूको खुट्टो अलिकति चाहिँ धर्म रहिदिया हो।
होइन पार्टीले डिसिजन गरिसके पछाडि डिसिजनको पक्षमा उभिन्छन्। जब संसदीय राजनीतिमा जो पार्लियामेन्ट मेम्बरहरू पार्टीको डिसिजनको पक्षमा उभिँदैन, पार्टीको व्हिपको पक्षमा उभिँदैन, पार्टीको अनुशासन उल्लङ्घन ठहरिन्छ। अनुशासन उल्लङ्घन गर्नेलाई के के हुन्छ भन्ने कुरा त संविधानले, कानुनले, पार्टीको विधानले व्यवस्थै गरेको छ।
त्यो त छ।
त्यसो भएको कारणले फेरि पनि उहाँहरूको पार्टी आन्तरिक पार्टीको कुरा हो, यहाँ मैले यहाँ भनिरहने विषय होइन। त्यसैले
त्यसो दुईटा मध्ये कुन पार्टीका कारणले गर्दाखेरि अविश्वासको प्रस्ताव दर्ता भएन भन्दा काङ्ग्रेसका कारणले भएन, एमाले त तयार थियो, यति त हो, यति स्वीकार्नुहोस् है।
होइन हामी दर्ता गर्ने होइन दर्ता गर्ने मुडमै थिएनौँ भनेर मैले भनिरहेको छु त।
होइन, यो
त्यसो भएको कारणले
त तपाईँले भन्न सक्नै हुन्न। हिजो दिनभरि सबैले पुष्टि गरिसकेका छन्, इभन डाक्टर शेखर कोइरालाले पुष्टि गरे होइन, त्यसपछि नै फोन गरे हो। आन्तरिक रूपमा सबै सेटल भइसकेपछि, सांसदहरू बोलाइसकेपछि तिमीहरू होल्ड हौ भनेर आफ्ना पक्षका सांसदहरूलाई होल्ड गराएर अमेरिकामा फोन गरेर इन्दिरासँग कुरा गरेर यावत कुरा भइसक्दा पनि तपाईँहरू प्रस्ताव दर्ता गर्ने तयारी नै छैन एमाले भन्यो भने त्यो चाहिँ स्वीकार्य हुँदैन।
होइन, हामीले त्यही मैले फेरि पनि जोड दिन चाहन्छु, कुनै इन्दिरा राणाजीलाई हटाउनु पर्ने भनेर हामीले कुनै तहमा छलफल गरेर डिसिजन गरेको विषय होइन, यद्यपि अब मान्यज्यूहरूको हस्ताक्षर हामी जुनसुकै बेला पनि दिन सक्छौँ र होइन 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 होइन
काङ्ग्रेस मात्रै उत्तासिया हो त्यसो भए? होइन, काङ्ग्रेस उत्ताउलो भयो हस्ताक्षर लिनु पर्ने काङ्ग्रेसले त भन्यो नि त, काङ्ग्रेसले भन्यो, काङ्ग्रेसले चाहिँ हटाउन लागेका थियौँ अथवा हटाउन लागेका होइनौँ भन्ने कुरालाई पुष्टि गर्यो नि त। त्यसो भए
काङ्ग्रेसको चाहिँ निर्णय हटाउने भनेर निर्णय गरेको कुरा त अहिले पनि तपाईँले पुष्टि गर्न सक्नुहुन्न।
त्यहाँ बसेको थियो पदाधिकारी बैठक बुढा नीलकण्ठमा,
बस्या त विविध विषयमा बसिन्छ नि, पदाधिकारी त्यहाँ बुढीनीलकण्ठ बस्न साथै हटाउनको लागि बस्यो भन्ने कुरा त कसरी आउनु?
संसदीय दलको बैठक दुवै पार्टीले फटाफट बोलाएको थिए, तपाईँहरूको पनि हस्ताक्षर गरेर गए होइन सांसदहरूले,
दलको बैठक बोलाएको थिएन, हामीले
आकस्मिक रूपमा सबैलाई मान्यज्यूहरूलाई बोलाउनु भयो।
मान्यज्यूहरूलाई सम्पर्कमा बोलाएको हो, यति हो। तर सम्पर्कमा बोलाउनुको मतलब यही विषय हो भन्ने कुरा थिएन।
त्यसमा हटाउँदैनौँ भन्दैन त आज, त्यसमा हट्दैन।
अनि त्यही त हामीले त्यो मुडै बनाएको छैनौँ भनेपछि त कसरी हट्छ त?
इन्दिरा राणा उपसभामुख निरन्तर हो, हट्दैन।
अहिले त हट्दैन भन्ने कुरा त होइन।
अहिले त भने के
यस्तो हो, यो विषय कस्तो हो भने अब कुनै बेला आवश्यक पर्यो भने त्यो आवश्यकतामा अगाडि बढ्न सक्छ।
त्यो आवश्यकताका आधारमा कसैको पदलाई महाअभियोग लाउने तपाईँहरूलाई त्यो छुट छ?
होइन, मैले महाभियोग भने चाहिँ विषय हेरेर हुन्छ,
विषय थियो भने त अहिले नै लाउनु पर्यो नि, विषय गम्भीर हो भनेदेखि त अहिले लाउनु पर्यो।
विषय हेरेर हुन्छ। होइन, यस्तो हुन्छ विषय होइन, त्यस्तो त यस्तो हो नि त।
तपाईँहरूले पक्रिया विषय भनेको त्यही 5 जनालाई पत्राचार गरेको विषय हो,
जस्तो यी भनौँ न, त्यसो भए त्यति बेलै किन त्यो प्रक्रिया अगाडि बढेन त?
बढेन त।
जस्तो गौर हत्याकाण्ड अहिले भर्खर चाहिँ सर्वोच्चले चाहिँ 19 वर्ष सर्वोच्चले परमादेश गर्दैछ नि, विषय त त्यति बेलै थियो नि त, त्यो त्यति बेलै किन बढेन भन्न सक्नुहुन्छ नि तपाईँले, होइन?
19 वर्षपछि सर्वोच्चले
त्यसैले विषयको चाहिँ त्यो टाइमिङ हुन्छ क्या, टाइमिङ हुन्छ, त्यो टाइमिङमा हुन्छ।
त्यो टाइमिङ होइन, स्वार्थ हुन्छ भन्नुहोस् त। राजनीतिक स्वार्थ कहाँनिर गएर मिल्छ अथवा मिल्दैन त्यतिखेर हुन्छ नि।
होइन होइन, त्यो विषय चाहिँ कुन बेला त्यो टाइममा चाहिँ त्यसको प्रभाव हुन्छ, कुन बेला हुँदैन भन्ने कुराको चाहिँ अलिकति हेरिन्छ नै। त्यसैले हो त धेरै वर्ष अगाडिदेखि सायद होइन, यहाँ चाहिँ म आरोप लगाएको होइन, तर म मिलाइदिन्छु भिसा भिजिट भन्दै विभिन्न, ठिक छ, ट्राभल एजेन्सी साथीहरू काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको पेसा नै त्यही हो होइन। अनि त्यसपछि फलानु देशको मिलायो भने चाहिँ अलिक पैसा लाग्छ पनि भन्यो होला होइन, पाउनु भन।
म तपाईँसँग अलिकति कुरा गर्छु ल।
अनि त्यस पछाडि त्यो विषय त धेरै पहिलादेखि मान्छे भिजिट भिसामा जाने, उतै लुक्ने त्यो प्रक्रिया चलिरहेकै थियो। मान्छे जान्छन्, फेरि ओहोर दोहोर कुनै देशमा भिजिट भिसामा गएर घुम्न पाइँदैन भन्ने होइन, घुम्छन् मान्छेहरू। तर कतिपय मान्छेहरू अलि केही देशहरूमा, अलिक महत्त्वपूर्ण देशहरूमा जाँदा उतै लुक्ने खालको स्थिति पनि बनाएकै छन् विगतदेखि नै, नबनाएको होइन। अब यही पनि देख्यो नि त रासोपाको सभापतिज्यूको रविजीकै पनि उहाँ भिजिट भिसामै जानुभयो नि त अमेरिका, होइन?
जानु त भिजिट फिसमा जानुभयो,
भिजिट भएर उहाँले शरणार्थी बिताएर फेरि उहाँ
हो के के गर्नुभयो होइन। त्यसो भएकोले तर विषय कहिले उठ्यो भन्दा अस्ति भर्खर उठ्यो नि त होइन, अस्ति भर्खर उठ्यो, त्योभन्दा अगाडिदेखि थियो होला नि त।
त्यसमा सटिकमा विषय संवेदनशील हो कि होइन?
त्यसैले यस्ता यस्ता विषयहरू
उपसभामुख इन्दिरा राणाले दूतावासमा पत्र लेखेको 5 जनाका लागि विषय गम्भीर हो कि होइन, महाअभियोगको विषय हो कि होइन भन्नेतिरबाट त जरो त जान पर्यो नि।
अब यो त गम्भीर विषय हो, यो त गम्भीर विषय हो, यो त गम्भीर विषय हो होइन, यो त गम्भीर विषय हो
गम्भीर विषय हो भने तपाईँहरू किन लगाउनुहुन्न त? त्यसमा किन तपाईँहरू उबेला गएर गरेनौ भन्ने किन जवाब प्रश्न कुरिरहनु भएको छ तपाईँहरू?
होइन। मैले त्यति बेला पनि भनेको थिएँ विषय गम्भीर छ, तर पनि यही ती मात्रै विषयले चाहिँ उहाँलाई पहिला पनि उपसभामुखलाई हटाउने भन्ने कुरा थियो। मैले त्यति बेलै सम्भवतः अब तपाईँसँग नि भने होला, अरू धेरैसँग भने होला, यति मात्र विषयले अहिले नै महाभियोग लगाइहाल्ने बेला चाहिँ भइहालेको होइन भनेर मैले त्यति बेला पनि भने हो।
यो विषय महाअभियोगको विषय होइन। त्यसो भए
अब अहिलेसम्मको स्थितिमा न त्यसैले त
यही विषयमा म स्थितिमा नजाउँ। अब यो विषय 5 जनालाई पत्र काटेको, अमेरिकन दूतावासमा पत्र काटेको विषय
होइन अहिलेसम्मको विषय गम्भीर हो, विषय गम्भीर हो, तर अहिलेसम्म महाभियोग लगाउने हिसाबले छलफलको विषय बनि नसकेको अवस्था हो। बन्यो भने त बन्ला नि त कुनै दिन।
होइन, गम्भीर विषय हो भनेदेखि तपाईँहरूले पहिल्यै सोच्नु पर्यो। अब पनि तपाईँहरू गौर हत्याकाण्ड जस्तो, सङ्क्रमणकालीन न्याय जस्तो किन नटुङ्गाएको भनेर कुरिरहने हो र? तपाईँहरू त अहिले त स्ट्रङ सरकार होइन, ठुलो दुई दल मिलेर बनेको, जनतालाई चाहिँ आशा दिन्छु भनेको, समृद्धिको बाटो देखाउँछु भनेको सरकार, सुशासन दिन्छु भनेको सरकार। यदि विषय गम्भीर हो भने त्यहीँ निर्कुल गरिहाल्ने, गम्भीर विषय होइन भनेदेखि तपाईँहरू कसरी लिङ्गरिङ गरेर मान्छेलाई चाहिँ तनाव दिने, अब गर्छु भन्ने नगर्ने भन्ने मान्छे रियाक्सन गर्ने, प्रतिपक्षी दलको बैठक बस्ने अनेक हुने, अनि त्यसपछि हामी त कुरै गरेका थिएन भनिदिने।
यस्तो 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 त मैले फेरि पनि तपाईँलाई जोड दिन्छु, विषय गम्भीर हो। यद्यपि अहिले नै महाभियोगको विषय हो कि होइन भन्दा अहिले नै महाभियोगको विषय बनिहालेको छैन, बन्न पनि सक्छ, बन्न पनि सक्छ।
यसलाई के हुनुपर्छ अब? इन्दिराले अर्को गल्ती गर्नुपर्छ, इन्दिराले अर्को गल्ती गर्नुपर्छ अब महाअभियोगले
छलफल गर्दा गर्दा छलफल गरेर यो विषय बन्न सक्छ भन्ने ठाउँमा पुग्ने ठाउँ पनि बाँकी छ, तर अहिले पुगि नसकेको अवस्था हो।
होइन? पुगिसक्यो, त्यो त पुगिसक्यो, त्यो त पुगिसक्यो।
होइन, अहिले नै यो विषय पुग्यो भए त उहिले अस्ति नै पहिलो पटकै जति बेला एकदम छलफलमा आयो त्यति बेलै हुन्थ्यो होला नि त। त्यस भएको कारणले अहिले नै नपुगिसकेको अवस्था हो।
त्यसभए अब जुन परिस्थिति छ, इन्दिरा फर्केपछिलाई होल्ड गर्ने भन्ने कुरा भएरै छ, त्यो चाहिँ होइन, यो सधैँको लागि होल्ड भयो।
अब कुनै पनि विषयको इन्डिङ होइन, यस्ता विषयहरू चाहिँ सेफ ल्यान्डिङ चाहिँ हुन्छ।
विषय उठेपछि त्यसको सेफ ल्यान्डिङ त हुनु पर्यो।
त्यसको मैले फेरि पनि भन्छु, टाइमिङ हुन्छ त्यसको। र अहिले त हो तपाईँले भने जस्तो यो विषय सधैँभरिलाई क्लोज पनि हुनसक्छ,
त्यसमा अलि बढी इन्ट्रेस्ट, यो विषयमा अलि बढी सशङ्कित र अलि बढी चाहना देउबाजीको रहेछ हो।
त्यस्तो लाग्दैन। किनभने उहाँ चाहिँ एउटा सुझबुझपूर्ण तरिकाले डिसिजनहरू गर्ने व्यक्तित्व हो, एउटा पार्टीको सभापति हुनुहुन्छ, धेरै उत्ताउलिएर आउने खालको नेचर पनि उहाँमा छैन।
दुइटै जिम्मेवार 50-50 हो, ओली र देउबा बराबर हो।
उहाँले जे डिसिजन अब सोच्नुहुन्छ त्यो सोच विचार गरेरै गर्नुहुन्छ। त्यसैले अब यस्ता विषयहरूमा
दुई तिहाई नपुग्ने देखेर हच्क्या हो तपाईँहरू। अब त्यसमा अब जनताले त्यही बुझ्छन्।
होइन, त्यस्तो पटक्कै होइन,
तपाईँसँग यति कुरा सुनिसकेपछि नि स्पष्ट जवाब चाहिँ तामाङजीले दिन सक्नु भएन।
होइन त्यस्तो पटक्कै होइन, त्यस्तो पटक्कै होइन। मैले भने यदि विषय गम्भीर ढङ्गले अब यसलाई चाहिँ निर्कल गर्नै पर्ने ठाउँमा पुग्यौँ भनेर चाहिँ कुनै पार्टी अथवा पार्टीहरूभित्र छलफल गरेर डिसिजनमा पुग्यौँ भने त यो त घोषणा गरेर गरिन्छ नि।
पोलेर छोड्न खुब सिपालु छन् नि अहिले। अब काङ्ग्रेसकै कुरा गर्ने हो भने पनि होइन, अब महाअभियोग लगाउनु सिपालु के, सुशीला कार्कीलाई महाअभियोग ला, चोलेन्द्र शमशेरलाई नि महाअभियोग ला, लोकमान सिंह कार्कीलाई पोलेर छोडिदिने, अर्काको बदनाम गरेर छोडिदिने।
लगायो। हो, कतिपय विषयहरू चाहिँ हिजो विगतमा कमजोरीहरू भएको छ। जस्तो महाभियोग लगाएपछि महाभियोगले निर्कलमा पुर्याउनुपर्छ। जस्तो चोलेन्द्रजीको सवाल महाभियोग लगायो, अहिलेसम्म निर्कल भएको छैन।
अहिलेसम्म त्यसको चाहिँ छानबिन भएको छैन, निर्कुल भएको छैन।
जम्मा जम्मी उद्देश्य के राख्यो भन्दा अब चोलेन्द्रजीलाई पदबाट त्यति बेर पदमा काम गर्न न साइडमा राख्ने उद्देश्य त्यही मात्र भयो।
साइड
त्यही उद्देश्य भयो भने अहिलेसम्म नि नटुङ्गेर राख्दा पनि सक्यो होइन। अब हो तपाईँले भने जस्तो अब एउटा निश्चित सङ्ख्याले दुई तिहाईले चाहिँ महाभियोग दर्ता गर्नु पर्दैन नि त होइन, चौथाइले पुग्छ।
चौथाइले पुग्यो,
अब महाभियोग दर्ता गरेदेखि इन्दिराजी साइडलाइन पर्नुहुन्छ, फैसला अब हुँदै गर्छ नि भनेर अहिले साइडलाइन गर्ने स्थिति चाहिँ बन्न सक्छ, साइडलाइन हुनसक्छ।
84को चुनाव आउँदासम्म त्यो साइड लाइनमै जान्छ त्यो।
त्यसो भएको कारणले कसैले पनि न्यु चाहिँ नखोज्नु, सबै एकदम विन विनमा बस्नु होइन, सबै उसकै सियोको टुप्पोमै छन् साथीहरू। अब कतिपय चिजहरू अब फलानले गर्यो, फलानु पार्टीले गर्यो, पुरानो पार्टीले यसो गर्यो उसो गर्यो भन्छन् नि उहाँहरू पनि होइन, त उहाँहरू पनि त्यही सियोकै टुप्पोमा छन्। हिजो हो त हामी सँगै हुँदाखेरि हामीले भोट हाल्यौँ,
त्यही त तपाईँहरूले बनायो नि त।
अनि आज हाम्रो भोट प्राप्त गरेर उपसभामुख हुने अनि त्यो पार्टीका मान्छेहरू अनि हामीलाई गाली गर्ने, हाम्रो समर्थनमा समेत समर्थन उहाँहरू सरकारमा सहभागी हुने, अनि त्यसपछि सरकारमा सहभागी भएर के गर्ने, अनि हामीले गाली गर्ने।
तपाईँहरू प्रतिशोध ज्यादा राख्ने रे नि त। रविजीमाथि प्रतिशोध हुँदा हुँदा हिजो पदाधिकारी बैठक बसेर माओवादीले उपेन्द्रजीसँग पनि प्रतिशोध भने
त्यसैले हो यसरी आयो। अब त्यही त भने अब प्रतिशोध भन्दा भन्दा अब अर्को पार्टीले त्यही भन्ला, अर्को पार्टीले अपराधी चाहिँ को त त्यसो भए? सबै मान्छेको सबै निरपराध रहेछ त होइन। रविजीले प्रतिशोध साधे, उहाँले सहकारीमा केही पनि गरे होइन, ल बाइज्जत उहाँलाई चाहिँ रिहा गरिदिउँ होइन, मैले उपेन्द्रजीलाई त्यसो गरिदिउँ, भोलि अब यही एमालेको नेताहरूमाथि थुप्रै लागेको छ, त्यसलाई चाहिँ किन आरोप लगाइराखेको?
भूमि विधेयकमा समर्थन नगरे भएर, अध्यादेशमा समर्थन नगरे भएर तपाईँहरूले चाहिँ नि अब उपेन्द्रजीलाई पोल्न खोजे अरे हो, यही भने माओवादीले त्यसो भन्दैछ।
अब कस्तो के फेरि माओवादी त देशको एउटा जिम्मेवार राजनीतिक पार्टी हो, तेस्रो ठुलो दल हो, हिजो 64मा त पहिल्यै दल भएको थियो होइन, पटक पटक सरकारमा सहभागी भएको, सर्वोच्च अदालतको परमादेश के भन्यो के प्रतिशोध साध्यो। अब फेरि आफ्नै मान्छे गौर हत्याकाण्डमा
त्यसो त उहाँलाई प्रश्न गर्ने ठाउँ 2080 साउन 23 गते पीडितहरूसँग सम्झौता गर्दाखेरि तत्कालीन बेलामा प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो त
उहाँले कारवाहीलाई अगाडि के अरे पीडितलाई चाहिँ नि न्याय दिने, दोषीलाई कारवाही गर्छौँ भनेर प्रतिबद्धता पनि जनाए गृह मन्त्रालय अन्तर्गत।
जनाएको।
फेरि आज प्रतिशोध भन्दै हुनुहुन्छ, यो चाहिँ अलिकति मिलेको चाहिँ छैन।
आज अर्को फेरि वक्तव्य केमा भन्दा सर्वोच्चको फैसलामा के प्रतिशोध त सर्वोच्चको फैसलामा केपी ओलीले फैसला गर्न लागेको सर्वोच्चमा?
हुन्छ अरे नि त, त्यस्तै रे। अब ओलीले चलाउने रे सर्वोच्च, उच्च, जिल्ला अदालत, विशेष अदालत सबै अब जो जो सत्तामा छ उसले चलाउने रे।
यहाँ सुन्नु न, होइन होइन यहाँनिर सुन्नु न, केपी ओली प्रधानमन्त्री हुँदा सर्वोच्चले के फैसला गर्यो?
त्यो फेरि तपाईँ पुस 5 र जेठ 7 मध्यरातको कुरा गर्दै हुनुहुन्छ होला होइन?
होइन, अब केपी ओलीले फैसला गर्ने भए केपी ओली ए मलाई नहटाऊ, म त प्रधानमन्त्री हो नि, म चुनाव गर्छु, त्यहाँ तलमाथि गर्लास् भन्थ्यो होला नि त। लाग्यो त सर्वोच्चमा, सर्वोच्चले त केपी ओली हट देउबालाई शपथ खुवाऊ भन्यो नि त। त्यति बेला किन नलाग्यो त केपी ओलीको? अनि अहिले चाहिँ लाग्छ कि सर्वोच्चले स्वतन्त्र न्यायालय हो, त्यो स्वतन्त्र न्यायालयका फैसलालाई ल्याएर यसरी चाहिँ बाहिर ल्याएर बजार्ने जुन प्रतिपक्षी दलको नेताले गरिराख्नु भएको छ गलत कुरा हो नि।
फैसला नि तपाईँहरू बाध्यकारी मान्ने तर विरोध त गर्ने भनेर त त्यो बेला नि हिँड्यो नि तपाईँहरू।
अब अदालतको फैसला छ, उहाँ रविजी उहाँ चाहिँ प्रतिशोध भन्दै उहाँ हस्ताक्षर गरिराख्नु भएको छ। अब अहिले प्रचण्डजीले त्यसपछि अर्को पार्टीले गर्न किन नमिल्ने, अर्को पार्टीले पनि प्रतिशोध भन्दै चाहिँ हिँड्ला नि त। यो चाहिँ वास्तवमा यो पराकाष्ठ नै हो। वास्तवमा यो के भन्ने, यो हाम्रो समाज चाहिँ आफ्नो नभए पछाडि सत्य कुरालाई पनि असत्य हो भनेर व्याख्या गर्न सक्ने प्रवृत्ति भएका पात्रहरूको कारणले मुलुक चाहिँ अलिक बढी यो चाहिँ द्वन्द्वतर्फ अगाडि बढिरहेको स्थिति चाहिँ देखिन्छ।
राजनीतिक दलहरूमा चरित्र छैन सायद। त्यो एमाले होस्, त्यो काङ्ग्रेस होस्, त्यो जसपा होस्, जसपा नेपाल होस्, माओवादी केन्द्र होस्, रासोपा भर्खरै आएको दल होस्, राप्रपा होस्, सबैसँग त्यही छ कि सत्तामा जाँदा एउटा कुरा गर्ने, सत्ता पक्ष बाहिर गएपछि अर्कै कुरा।
यही देखियो। होइन होइन, सबैलाई नजोड्नुहोस्। होइन होइन होइन, तपाईँले सबैसँग भनेर होइन होइन, सबैसँग नभन्नु होला। हामी तथ्य तथ्याङ्कले नै बोल्न सक्छौँ। एमालेमा त्यो प्रवृत्ति छैन। हामी सत्तामा हुँदा र सत्ता बाहिर हुँदा हामी फरक कुरा गर्दैनौँ। हामीले जे सत्य कुरा हो त्यो सत्यको पक्षमा उभिन्छौँ। र मैले अघि नै भनिहालेँ, नेपाली काङ्ग्रेसको सवालमा काङ्ग्रेसको वर्तमान सभापतिज्यू उहाँ धेरै बोल्नुहुन्न, तर उहाँले जे कुरा उहाँले डिसिजन सत्य लाग्छ त्यो पक्षमा डिसिजन गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। भले अर्कोको लागि त्यो उहाँको डिसिजन नकारात्मक होला, अर्कोलाई मन नपर्ला, तर उहाँलाई लागेको कुराको पक्षमा दृढतापूर्वक उभिने व्यक्तित्व हो। त्यसो भएको कारणले अरू सबैसँग जोडेर एमाले पनि त्यस्तै, काङ्ग्रेस पनि त्यस्तै, माओवादी त्यस्तै, रासोपा त्यस्तै भनेर हामी जुन एउटै डालोमा हाल्छौँ नि, एउटै डालोमा छैनौँ।
राजनीतिक रूपमा त प्रचण्डजीले नै भने नि, बालुवाटारमा सँगै बसिरहेछ, म तपाईँ हो स्वर्ग नर्क भने उहाँ सहमति मध्यरातमा बुढा नीलकण्ठसँग भइसक्यो। यो त राजनीतिक रूपमा त एउटै डालोमा त जाने हो नि तपाईँहरू कहाँ
होइन, अलिकति यस्तो हो, हामीले चाहिँ धेरै चिजहरू विचार गरेरै निर्णयहरू गर्छौँ। र खास गरी हाम्रो पार्टीको सभा अध्यक्षज्यूले, वर्तमान प्रधानमन्त्रीज्यूले उहाँले गरेका हर डिसिजनहरू म त्यो डिसिजनको पक्षमा उभिन सक्छु, किनभने त्यहाँ छलछाम छैन र कुनै झुटमुट पनि छैन।
झुट त बोल्ने। कोही बेला त तपाईँ विरोध गर्नुहुन्थ्यो है,
अनि कहिले मैले त्यस्तो उहाँलाई विरोध गरेँ?
झन्डै झन्डै पार्टी नै छोडेर जाने। अब तपाईँ अग्रपङ्क्तिमै हुनुहुन्थ्यो त्यतिखेर।
होइन होइन, यस्तो होइन होइन, यस्तो त्यति बेला के मात्र हो भने जस्तो उहाँको कुनै डिसिजनप्रति मेरो अब्जेक्सन थिएन होइन। पार्टीभित्र पार्टीका चाहिँ आन्तरिक समस्याहरूमा होइन, आन्तरिक समस्याहरूलाई मिलाउने सन्दर्भमा कतिपय बेला नमिलेको बेला यसलाई मिलाउनु पर्छ भन्ने कुराको दृष्टिकोण राखियो होला। तर मलाई अहिले पनि लाग्दैन जस्तो कुनै व्यक्तिको व्यक्तिगत कुराहरूमा विरोध गर्ने होइन, म अहिले पनि नेतृत्वको चाहिँ अब सैद्धान्तिक कुराहरूमा म आफूलाई लागेको विषयमा म बोल्छु, तर अरू पनि नेताहरूको व्यक्तिगत कुरामा म अहिले पनि मेरो चाहिँ आलोचना गर्ने प्रवृत्ति पनि छैन, त्यो गर्नु पनि हुन्न। किनभने जसरी
त्यो उपेन्द्रसँगको प्रतिशोधमा थिएँ म, माओवादीले त्यो भन्यो, अब तपाईँहरू के त?
हो त, त्यसैले अहिले त अब अदालतले भने पछाडि त अदालतको फैसला अनुसार त हामीले अगाडि बढ्नुपर्छ, अदालतको आदेश अनुसार त अगाडि बढ्नुपर्ने होला होइन?
उहाँले त औँलो ठाडो बनाइदिनु भयो नि त। ओलीजी र देउबाजीले त्यहाँ भूमि अध्यादेशका कारणले भनेर औँलो ठडाइदिनु भयो नि त,
होइन, त्यो त जोड्नै मिल्दैन, जोड्नु मिल्दैन क्या।
उहाँले जोड दिनुभयो क्या।
त्यो त्यही त आफ्नो आफू एकातिर छ अर्कोतिर देखाएर होइन, अब उहाँ त्यही त देख्यो त, अब एयरपोर्टबाट चाहिँ टनका टनसुन भित्रिँदो रहेछ, उहाँ जलहरी भनेर देखाएर मान्छेको ध्यान जति पशुपतिको जलहरीतिर तानेर एयरपोर्टबाट खुरुखुरु चाहिँ टन्का टन घुस्याउने होइन। यो प्रवृत्ति त देखियो, नदेखिएको होइन। आफूलाई लागेको चार्जलाई डिफ्युज गर्नको लागि अर्को विषय देखाउने त्यो हुँदै होइन।
म अब एउटा सब्जेक्ट उठाउँछु तपाईँसँग, थोरै समय बाँकी छ। विद्यादेवी भण्डारीको सब्जेक्ट, जसलाई पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय कमिटीले एउटा निर्गोल गरेको छ। अब भदौ 20 देखि 22 मा तपाईँहरूको विधान महाधिवेशन हुँदैछ, त्यहाँ आधिकारिक रूपमै तपाईँहरूले त्यहाँ जाने भनेर तपाईँ तयारी गर्दै हुनुहुन्छ। तर विद्यादेवी भण्डारीले म एमाले नै हुँ भनेर हिजो विराटनगरमा पनि गएर बोल्नुभयो कि म एमाले नै हुँ, मलाई कसैले मेरो एमालेको सदस्य खोज्न पनि सक्दैन, म राजनीति गर्नका लागि आउँ, अध्यक्ष बन्छु, प्रधानमन्त्री बन्छु। उहाँको निरन्तर चलिरहेछ। अब यो के हो, यो गाई जात्रा तपाईँहरूको पार्टीभित्रको कि अब विद्यादेवी भण्डारी अर्कै समानान्तर अर्को कमिटी बनाएर लिएर जान खोज्या कि के हो यो?
पार्टीभित्रको होइन, पार्टीभित्र
तपाईँको पार्टीभित्रका एकजना विद्यादेवी भण्डारी चाहिँ होइनन्, विद्यादेवी भण्डारीलाई साथ दिने त छन् नि, फेरि पार्टीभित्रकै स्थायी कमिटी सदस्य नै छन्।
अब पार्टीभित्रको कुरा त पार्टीको केन्द्रीय कमिटीको बैठकले डिसिजन गरिसक्यो, हामी त्यो डिसिजनको पक्षमा उभिन्छौँ र आम कार्यकर्ता पनि त्यही डिसिजनको पक्षमा उभिन्छन्। अब जहाँसम्म उहाँको सवाल छ, उहाँ पार्टीभित्र होइन पार्टी बाहिरबाट आफ्ना गतिविधिहरू गर्न सक्नुहुन्छ होइन। अब संस्थाको गतिविधिहरू गर्नु होला नि, एनजिओको गतिविधि गर्नु होला नि।
म फेरि थोरै समय छ, उहाँ एक्लै हुनुहुन्न, पार्टीभित्रका स्थायी कमिटी सदस्यहरूको साथ छ उहाँलाई, एकदम ठुलो वरिष्ठ नेता तहकै साथ, वरिष्ठ उपाध्यक्ष तहकै साथ छ उहाँलाई, उपाध्यक्षको पनि साथ छ उहाँलाई।
हरू तपाईँ बहुवचन नजोड्नुहोस् न यसमा, हरू भन्ने बहुवचन नजोडिदिनु होला, किनभने त्यहाँ हरू छैन,
एक एकजना भनौँ होइन, स्थायी कमिटी सदस्य एकजना कर्ण थापा, यसरी भनिदिनु पर्ने, एक एकजना भनिदिनु पर्ने।
हरू छैनन् होइन। हरू भनेपछि चाहिँ बहुवचन बहुमत पनि हुनसक्छ।
त्यो त पार्टीकै होला नि त, त्यो त पार्टीकै गतिविधि होला नि त भने मैले तपाईँलाई पार्टीको गतिविधि होइन,
त्यसैले होइन, यस्तो यस्तो होइन होइन पार्टी यस्तो यस्तो पार्टीको गतिविधि होइन त्यो। किनभने यो कस्तो हुन्छ भने हो ठिक छ, कसैले दृष्टिकोण राख्नै पाइँदैन भन्ने एमाले भित्र छैन, दृष्टिकोण राख्न पाइन्छ, तर दृष्टिकोण कस्तो भयो भने पार्टीले डिसिजन गर्नु अगाडि हो दृष्टिकोणको राख्ने। पार्टीले डिसिजन गरेपछि त डिसिजन बोकेर हिँड्ने होला नि त। भोलि डिसिजनको विपक्षमै उभिन थाल्यो भने त अनुशासनको कुरा पनि त आउला नि त, त्यो कुरा त बुझ्छ नि त साथीहरूले। त्यसो भएको कारणले तपाईँले सुन्नु भएको छ होइन होइन, मैले त्यही भएर बहुवचन पाउनु त्यही भएर बहुवचन नजोड्नुहोस् भन्नुको कारण जति तपाईँले अरू अरू पनि नाम लिनुभयो नि, बोल्नु भएको छ अहिले पछाडि पार्टीको डिसिजन पछाडि बोल्नु भएको छ र?
ए जे गर गर भने हो क्या, चुनौती दिया हो तपाईँहरूलाई
हो सीमित एक दुईजना साथीहरू अलिअलि बोलेको जस्तो देखिन्छ, अरू नेताहरूले बोल्नु भएको छ र पार्टी?
भनेपछि एक एक टाउका गनेर भन्नु।
त्यसैले बहुवचन त्यहाँ जोडिँदै जोडिँदैन बहुवचन,
त्यसपछि पार्टीभित्रबाट गरिएका ती गतिविधिहरू चाहिँ तपाईँको आँखाको केन्द्रमा बसेको छ,
त्यो त गर्न पाइएन नि। किन पार्टीको डिसिजन पार्टीको होइन, व्यक्तिको सवालमा पूर्व राष्ट्रपतिज्यूलाई हामी पूर्व राष्ट्रपतिकै सम्मान छ, उहाँलाई त्यो ठाउँमै हामी आदर सम्मान गर्छौँ।
गरिरहेछन् नि त। त्यसो भए
पार्टीले पनि डिसिजन गरेकै त्यही हो, हाम्रो आदर सम्मान छ। अब उहाँले अरू गतिविधि के गर्नुहुन्छ, सङ्घ संस्था यताउति उहाँले अझै मदन भण्डारी फाउन्डेसनका चाहिँ कतिपय गतिविधिहरू सञ्चालन गरिराख्नै भएको छ, यसमा हाम्रो अब्जेक्सन केही पनि छैन, उहाँले गर्नुहुन्छ। तर
म त समानान्तर जान्छ है जस्तो लाग्छ। उहाँले पार्टी कार्यालयको लागि एउटा घर पनि लिइसक्नु भएको छ।
कार्यालय होइन, उहाँ सम्पर्क कार्यालय त कुनै व्यक्तिले त खोल्छ, एकजना सांसदले खोल्न सक्छ, पूर्व राष्ट्रपतिको सम्पर्क कार्यालय हुँदैन त खोल्न सक्नुहुन्छ नि, उहाँको कुरा
एमाले हो भन्दै खोले के पूर्व राष्ट्रपति भन्दै खोले भए त तपाईँलाई सोध्नै पर्दैन थियो।
त्यो चाहिँ। तर एमालेको निर्णय
तपाईँहरू भन्ने एमाले होइन तपाईँ, उहाँ भन्ने म एमाले नै हुँ भनेर पार्टी खोल्ने, अफिस खोल्ने।
एमालेको निर्णय उहाँलाई सम्मानित पूर्व राष्ट्रपति नै हो, एमालेको निर्णय चाहिँ यही हो र हामीले त्यही रूपमा उहाँलाई ग्रहण गर्छौँ।
एकजना विद्याजीसँग ओलीजी डराउनु भयो भन्छन् नि अहिले, उहाँले अध्यक्ष बन्छु भनेर भनिसकेपछि ओलीजी थर्कमान हुनुभएछ।
त्योभन्दा अब यति कुरा सत्य हो कि केपी ओलीको हकमा अहिले यो मुलुकको राष्ट्र, राष्ट्रियता, विकास, समृद्धि, पूर्वाधार समकालीन नेताहरूमा उहाँ जतिको खारिएको र उहाँ जतिको सुझबुझ राख्ने डिसिजन क्षमता भएको व्यक्तित्व छैन। हामी सिँगै एमाले केपी ओलीलाई बोकेरै अगाडि बढाउँछौँ, यसमा कुनै कन्फ्युजन छैन। त्यसो भएको कारणले हामी सिँगै एमाले केपी ओलीलाई बोकेरै हिँडिरहेको छौँ भने केपी ओली किन डराउनु पर्ने? बरु केपी ओलीले भन्न सक्नु होला अब मेरो पालो होइन है भन्न सक्नु होला, तर हामी तपाईँ नै हो भनेर हामी बोक्छौँ नि।
विद्या भण्डारीले म त पछारिदिन्छु भनेर आउनुभयो आज फेरि।
त्यसो भएर सिँगै एमाले चाहिँ
म त अध्यक्ष ओढ्न भिड्न दिएँ भने मलाई एमाले सदस्य बनाएर
त्यही त म तपाईँलाई त्यो दृष्टिकोण राख्ने साथीहरू तपाईँ
11औं महाधिवेशन त आउन दिनुहोस्, मलाई त्यहाँ एमाले सदस्य बन्न त दिनुहोस्, ओलीजीलाई म
त्यही त पार्टी इनर पार्टीभित्रको जीवनमा त म तपाईँलाई चाहिँ पछार्ने कुरै छोडिदिउँ, समर्थन गर्ने अथवा त्यो दृष्टिकोण राख्ने त बहुवचनमा त तपाईँलाई म बोल्न दिइराखेको छैन भनेपछि कसरी हुन्छ के? सिँगै एमाले पङ्क्ति अहिले हामी केपी ओलीलाई नै अगाडि सार्छौँ, उहाँलाई नै अगाडि बढाउँछौँ, यसमा कुनै कन्फ्युजन छैन। त्यसैले
अब के सर्ट आउट हुन्छ त विद्यादेवी भण्डारीको कुरा?
उहाँले रियलाइज
उहाँहरूलाई तपाईँले चरित्र लेस बनाउँदै हुनुहुन्छ।
होइन उहाँलाई त्यो चरित्र लेस नहोस् भन्ने कुरामा पार्टीले सुझबुझपूर्ण निर्णय गरिसकेको छ। उहाँलाई एकदमै सम्मानित नै गर्छौँ र पार्टीले पनि निर्णय त्यही गरेको हो। अब उहाँको व्यक्तिको नामलाई लिएर उहाँको सम्मानित त्यो चाहिँ पूर्व राष्ट्रपतिज्यूलाई
बाबा म 45 वर्षदेखिको एमाले हुँ भनेर हिजो पनि बोल्नुभयो उहाँले,
लिएर हामी उहाँको आलोचना गर्दैनौँ र उहाँलाई उहाँ पूर्व राष्ट्रपतिकै हैसियतमा हामीले उहाँलाई सम्मान गर्छौँ।
म एमाले हुँ भनिरहनु भएको छ, तपाईँहरू एमाले होइन भनिरहनु भएको छ क्या?
पार्टीको निर्णय नै यही हो।
उहाँ आउने, उहाँ च्यासल आउने, तपाईँहरू आउन नदिने, अब के हुन्छ?
के हुन्न, के हुन्छ, एमाले एमाले भइरहन्छ, एमाले अगाडि बढिरहन्छ। अब धेरै मान्छेहरूले सदस्यताको लागि एप्लाई गर्छन्, सबैले सदस्यता पाउँदैनन्। सबैले सदस्यता पाउने भने त एमालेको देशै सबै एमाले हुन्थ्यो होला नि त।
होइन, उहाँले नपाउनु र अन्यले नपाउनु 45 वर्षदेखिको मेरो त्याग, मेरो तपस्या, मेरा श्रीमानले प्रतिपादन गरेको सैद्धान्तिक विचारधारामा हिँड्ने पार्टीमा आउन नपाउने म
मेरा भन्न मिल्दैन, मेरा श्रीमान होइन। आज मदन भण्डारी यो राष्ट्रको हो, विद्या भण्डारी त राष्ट्रको हो, उहाँ सम्मानित पूर्व राष्ट्रपति हो। मदन भण्डारीको विचार जनताको बहुदलीय जनवाद, विद्या भण्डारीले मेरो भन्न मिल्दैन। मदन भण्डारीलाई मेरो मात्र हो भन्न पनि मिलेन। मदन भण्डारी यो राष्ट्रको नेता हो, एमालेको मात्र नेता होइन, राष्ट्रको नेता हो। त्यसले हामीले त्यो सम्मान गर्नुपर्ने ठाउँमा एमाले त्यही रूपमा सम्मान गर्छौँ।
एमाले बन्न नदिने, एमाले बन्न नदिने,
हामीलाई एमालेको केन्द्रीय
उहाँ एमाले नबनी नछोड्ने, त्यो बिचको दूरी कसरी तय हुन्छ भने मैले त्यो भइसकेको छ।
कमिटीको निर्णयले तय गरिसक्यो भयो त्यो।
मैले भने फेरि भने अब उहाँ नबनी नछोड्नेलाई चाहिँ तपाईँहरू कसरी सम्बोधन?
अब त्यो उहाँले जान्ने कुरा, उहाँले रियलाइज गर्नुहुन्छ। कुनै दिनमा पुगेपछि रियलाइज मैले गलत स्टेपहरू चालेको रहेछु भन्ने कुरा त रियलाइज गर्नुहुन्छ।
त्यसमा उहाँलाई पछाडिबाट ब्याकफोर्स दिनेहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ क्या हो?
हरू फेरि जोड्नुहुन्छ तपाईँ।
गर्नेलाई
अब पार्टीको अनुशासन उल्लङ्घन गर्यो भने उल्लङ्घनको दायरा पनि फेरि मैले भने अघि नै अर्को कुनै प्रश्नमा मैले समय भने नि होइन, समय आउँछ हुन्छ त, त्यो त प्रश्न छ नि।
ठाउँ हेरेर हुन्छ होइन?
यो उहिले द्वापर युगको कुरा तपाईँले चाहिँ शिशुपाललाई कृष्णले सजाइदिएको छ नि, 100वटा गल्ती गरेपछि मात्र गरेको छ नि, 99 हो त, त्यो 100 गरेसम्म त सजाय गरेन नि त।
101मा पुगेपछि मात्रै वार्निङ पनि दिएछ। फेरि वार्निङ त दिनु पऱ्यो नि त, वार्निङ दिने नदिने त?
त्यसैले वार्निङ दिएको छ, वार्निङ त दिन्छ, वार्निङ दिन्छ।
वार्निङ दिन्छ अब तपाईँहरू ठाउँमा बस्नुहोस् भनेर, अरू अन्त भएन फेरि तपाईँ ठाउँमा बस्नुहोस्।
अनि त्यो त हो नि त, किनभने पार्टीको अनुशासनमा त बस्नै पर्छ, पार्टीको अनुशासन बसेन भने अगाडि बढ्दैन।
हस् तामाङज्यू, समय दिनु धेरै धन्यवाद। Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।